हेलो एभ्रिवान, दर्शक नमस्कार। आज चाहिँ कसै कसैको मन किटिक्क खानेवाला छ हैन। अब किनकि मैले आज प्रेम पत्र लिएर आएको छु हैन। खासमा आज मेरो काम होइन हैन, अनि के गरौँ के गरौँ भन्ने जस्तो भयो। अनि पछि चाहिँ एउटा युट्युबको लागि भिडियो बनाऊँ त हामीसँग कन्टेन्ट त छैन। अनि पछि एउटा पत्र लेखेर त्यसलाई वाचन गर्ने खुसीमा छु हैन। सो पत्र चाहिँ कस्तो छ भने चाहिँ एउटा प्रेम जोडी छुटिसकेपछि वर्षौँपछि पनि उसलाई माया गरिरहेको हैन, वर्षौँपछि पनि उसलाई भुल्न नसकेको भावमा लेखिएको प्रेम पत्र छ हैन। सो वाचन गर्छु। अब कसै कसैलाई चाहिँ याद आउन सक्छ है। अब हाम्रो पालामा त अब पत्र लेख्ने कार्यक्रम हटिसकेको थियो, किनकि फोन आइसकेको थियो, हेलो बेबी भन्ने भइसकेको थियो होइन। हामीभन्दा अगाडिको जेनेरेसनहरूले चाहिँ पक्कै पनि पत्र आदान प्रदान गर्ने कुराकानी गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्टै हुन्छ नि त होइन। अब त्योहरू थियो होला होइन। सो कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै याद आउन सक्छ। याद आयो भने कमेन्ट छोड्नुहोस् है। अनि पछि यदि मन पर्यो फेरि अर्को तरिकाको चाहियो भने पनि हामीले लेख्ने कोसिस गर्छ, वाचन गर्ने कोसिस गर्छ। अहिले चाहिँ मलाई खासमा वाचन गर्न त आउँदैन, तर जस्तो हुन्छ त्यस्तै वाचन गर्छु है त। प्रिय, धेरै वर्षपछि पनि तिम्रो नाम लेख्दा यी हातहरू काँपिरहेका छन्। म आजसम्म पनि बुझ्न सकिरहेको छैन। आज यो पत्र लेख्न बस्दा खिड्की बाहिर जति हावा चलिरहेको छ, मेरो मनभित्र त्योभन्दा धेरै उथलपुथल हावा चलिरहेको छ। समयले कतिपय कुराहरू फिक्का पारिदिन्छ भन्छन्, तर तिमीबाट टाढा हुँदा मैले केही कुरा सिकेँ। केही मान्छेहरू भुलिने होइन, बस मनको कुनै गहिरो कुनामा अमिट भएर बस्ने रहेछन्। तिमी त्यही मान्छे हौ। पहिले तिम्रो साथ हुँदा मैले कहिल्यै कल्पना पनि गरेन कि एक दिन तिम्रो हाँसो सुन्न पनि लाखौँ यादहरूको पहाड चढ्नुपर्छ। तिम्रो सानो कालो माया भन्ने आवाज सपना जस्तै लाग्छ। तिमीले रिसाउँदै पागल बौला भन्दै कराउँदा पनि कति मिठो लाग्थ्यो, तर आज त्यही आवाज सम्झिँदा कति चोट लाग्छ। त्यो कसरी सम्झाउँ? दूरीले कतिपय चिज बिर्साउँछ भन्छन्, तर मलाई भने अझै झनै बलियो बनाएर सम्झाउँछ। सजिलैसँग बिर्सन सक्ने भए सायद म पहिले नै यो पीडा, यो तडप, यो एक्लोपनलाई अन्त्य गरिसक्थेँ। तिमीलाई सम्झिँदा दुःख पीर अवश्य हुन्छ, तर भए पनि मेरो बाँच्ने तरिका बनिसकेको छ। केही रातहरू यस्तो हुन्छ कि आकाशका सबै ताराहरू मसँग झगडा गरिरहेका छन् जस्तो लाग्छ, किनकि तिमी नहुँदा आकाश खाली देखिन्छ, हावा चिसो हुन्छ र संसारको सबै आवाजहरू निर्थक लाग्छन्। पहिले म रात पर्खन्थेँ, किनकि रातमा तिमी मसँग धेरै कुरा गर्थ्यौ। आफ्नो सबै कमजोरी, डर, सपना सबै तिमीलाई सुनाउँथे। तिमीले हाँस्दै भन्थ्यौ कि म बिना अरू कसैसँग पनि यति धेरै कुरा गर्छौ, कि म मात्रै हो तिम्रो यस्तो बकवास कुरा सुन्ने भन्दै जिस्काएकी थियो। तर अब तिमी छैनौ र रात मेरो सबैभन्दा ठुलो यातना बनेको छ। निन्द्रा लाग्दैन, आँखा बन्द गर्दा तिमी देखिन्छौ, आँखा खुला राख्दा तिम्रो अभाव खड्किन्छ। समय अघि बढिरहेको छ, तर यो मन तिमीमा थामिरहेको छ। मान्छेहरू भन्छन् जीवन अगाडि बढाउनुपर्छ। म पनि प्रयास गर्छु काम लाग्न, व्यस्त हुन, मान्छेहरूसँग हाँस्न, सामान्य जीवन जिउन। तर प्रत्येक प्रयासपछि मन चिच्याउँदै भन्छ, यसमा तिमी छैनौ नि त। कहिलेकाहीँ लाग्छ हामी जस्तै परिस्थिति जस्तै कठिनाइमा पनि छुट्नुपर्ने थिएन। जति दुःख आए पनि तिमीले मेरो हातमा हात राखेर मैले तिम्रो साथमा साथ दिएर बसिदिएको भए सायद आज हामी दुवैजना एउटै छतमुनि हाँसिरहेका हुन्थ्यौँ, एउटै छतमुनि जिस्किरहेका हुन्थ्यौँ। मेरो दुःखमा तिमी, तिम्रो दुःखमा म हुन्थेँ। तर जिन्दगीले कथा बदलिदियो र आज मैले बुझेँ कहिलेकाहीँ माया हुनु र साथ हुनु दुई फरक कुरा रहेछ। मसँग तिमीप्रति अपार माया अझै छ, तर साथ भने समयले छिनिदियो। तिमीले कहिल्यै सम्झन्छौ मलाई? यो प्रश्न मैले आफूलाई हजार पटक सोधेको छु। तिम्रो साथमा अहिले नयाँ मान्छेहरू, नयाँ कुराहरू, नयाँ खुसीहरू छन्। सायद तिमी अरूसँग हाँस्दैछौ होला, अरूसँग कुरा गर्दैछौ होला, जिन्दगीका नयाँ पानाहरू लेख्दैछौ होला। र म भने हिजोका यादहरू र तिम्रो नाम कापीमा लेख्दै बसिरहेको छु। तर गुनासो गर्दिनँ, किनकि तिमी जति टाढा छौ माया त्यति नै गहिरो महसुस हुन्छ। कहिलेकाहीँ मनले सोध्छ कि तिमी पनि एकछिन भए पनि मेरो नाम सम्झन्छौ? कि तिम्रो मुटु पनि कहिलेकाहीँ थोरै चसक्क हुन्छ? कि तिमीलाई पनि कहिलेकाहीँ मेरो आवाज सुन्न मन लाग्छ? तर जवाब कहिले पाएकै छैन। नपाए पनि आशाको एउटा सानो दियो झिलिमिली बलिरहेको छ, किनकि तिमीलाई माया गरेकै कारण मेरो मन आज पनि जलेर उज्यालो भएको छ। म बाँचिरहेको छु तिम्रो यादसँग। तिमीलाई भेट्न नसकेका यी वर्षहरू मैले कसरी बिताएँ मलाई थाहा छ। तिमी मसँगै छौ, म तिमीसँग छु या छैन, तिमीलाई मेरो याद आउँछ या आउँदैन। काश तिमी मेरो साथमा हुन्थ्यौ, तिमी मेरो भागमा हुन्थ्यौ। बस एक दिन त कसो भेट नहोला भन्ने झिनो आशमा म बाँचिरहेको छु। तर तिमी छैनौ भन्ने यथार्थले मलाई दिनहुँ भत्काइरहन्छ।
तर तिमी कुनै दिन त मसँग थियौ भन्ने सम्झनाले फेरि उठाइरहन्छ। त्यसैले त म आज पनि छु, दुःखको उपत्यका, आशाको पहाड बीच कतै हिँड्दैछु, थाक्दैछु, तर रोकिँदै छैन। किनकि मलाई थाहा छ तिमीलाई माया गर्नु गन्तव्य थिएन, त्यो त मेरो अपूर्ण यात्रा थियो। यदि फेरि कहिले भेट्न पाए म कहिले भन्दिनँ कि मेरो बन। जीवनले हामीलाई अलग अलग बाटो हिँडाउन चाह्यो भने त्यसको पनि कुनै कारण होला। तर यदि कहिल्यै कुनै मुडमा, कुनै संयोगमा, कुनै शान्त साँझमा तिमी पुनः मेरो अगाडि आइदियो भने म केही भन्दैन। बस एकछिन तिम्रो आँखा हेर्दै बस्ने थिएँ। एक नजरमा नै यी सबै वर्षको पीडा, कहिले समाप्त नहुने तडप र तिम्रो अभावले बाँचिरहेका प्रत्येक दिनहरू सबै भुलाइदिन्थे। तर त्यो सम्भावना पनि त छैन। यो त एउटा रमाइलो सपना मात्र हो। त्यसैले त म यो पत्र लेखेर आफ्नो मन हलुका गरिरहेको छु। तिमी जहाँ छौ, जस्तो छौ, कोसँग छौ, खुसी छौ, किनकि तिम्रो खुसी नै मेरो माया थियो र आज पनि त्यही छ। म तिमीलाई देखाउन सक्दिनँ, तर तिम्रो नाम सुन्दा मेरो मुटु अझै पनि न्यानो भएर आउँछ, सम्झाउन सक्छु। र यदि कहिल्यै रातको गहिरो निन्द्रा वा कुनै पुरानो गीत वा कुनै चिन्न सकिने सुगन्धले तिमीलाई अचानक मेरो याद दिलायो भने जान कि म अझै पनि तिम्रो प्रतीक्षामा छु, सधैँका लागि बिछोडिएको तर अटल तिम्रो माया। सक्यो त। मलाई वाचन गर्न चाहिँ आएन होइन, अनि आफैले लेख्दा पनि मतलब कि अधुरो जस्तो टाइपको आफैलाई पनि लाग्यो होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ भनेपछि यदि याद आयो भने चाहिँ कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, के के गर्न मिल्छ गरिदिनुहोस् होइन। सबै दिएँ तपाईँहरूलाई, जे जे गर्नु मन लाग्छ त्यही त्यही गरिदिनुहोस् है। सो आजको चाहिँ यही नै थियो। यदि मन पऱ्यो भने तपाईँहरू कमेन्ट गर्नुहोस्, म अर्को भिडियो अझ कोसिस गरेर अझ दामी तरिकाले लेखेर वाचन गर्ने कोसिस गर्छु है त।